नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। कार्यक्रम वैदेशिक रोजगारीमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित आन्तरिक तथा बाह्य रोजगारीका लागि आवश्यक पर्ने आधिकारिक सूचना, सन्देश र विभिन्न गतिविधिका साथै स्वरोजगारका प्रेरक अनुभवहरू प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। आजको कार्यक्रममा इजरायलमा पठाइने सहायक कामदार छनौट प्रक्रियाबारे इजरायल शाखा प्रमुख डम्बर सुनुवारसँग गरिएको कुराकानी, श्रम कार्यालय ताहाचलले श्रम स्वीकृतिका लागि लिने प्रक्रियागत काम घटाउँदा घण्टौं लाइन बस्ने समस्या कम भएको निमित्त कार्यालय प्रमुख मुक्ता बास्कोटाको भनाई, सिन्धुपाल्चोक भोटे चौरका उद्यमी विनोद धिमालको उद्यम कथा कार्यक्रममा हामी समेट्दैछौ। साथमा रोजगार विशेष खबर अनि विभिन्न सन्देशहरू त छँदैछन्। कार्यक्रम सुनेर साथ दिनुहोला।
ल भन्नुस्, यहाँहरूको समस्या के के छ त?
के भन्नु गुरु, विदेश गएका छोराहरू एउटा आफै बिरामी भएर बस्या छ, झिकाउन सकिया छैन, अर्को कामै नपाएर भौतारिरहेछ। के गर्ने होला?
म त हेर्नुहोस् विदेश उड्ने दिन कुरिरहेको, पठाउनेले भाका सारेको सारै गर्छ। ग्रह दशा त लाग्यो होइन कतै?
कुरो बुझ्दा तपाईहरूको समस्याको समाधान यहाँबाट होइन, श्रम कल सेन्टरबाट हुन्छ।
अनि त्यो श्रम कल सेन्टरमा कसरी जाने गुरु?
जानै पर्दैन नि, घरमै बसी बसी उजुरी गर्न मिल्छ, देशबाट पनि विदेशबाट पनि। एउटा नम्बर 1141, अर्को 1660 01 5000 5। यसमा फोन गर्दा पैसा पनि लाग्दैन। यति मात्र हो र इमो, भाइबर, फेसबुक, ट्विटर अनि इमेलबाट पनि गुनासो गर्न सकिन्छ।
सुरक्षित वैदेशिक रोजगार हामी सबैको सरोकार। समस्या समाधानका लागि कल सेन्टर सदा तयार। वैदेशिक रोजगार बोर्ड सचिवालयद्वारा जनहितमा जारी।
सुरुमा रोजगार विशेष केही खबरहरू।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठसँग लेबनानका अवैतनिक महावाणिज्य दूत एल शेख मोहम्मद गोजाइलले शिष्टाचार भेट गर्नुभएको छ। मन्त्रालयमा गत मंगलबार भएको भेटवार्तामा उहाँहरूबीच लेबनानमा कार्यरत नेपाली श्रमिकहरूको सुरक्षा र व्यवस्थापनको विषयमा छलफल भएको थियो। महावाणिज्य दूत गोजाइलले लेबनान सरकारले सरकारी स्तरमा श्रम समझदारी पत्रमा हस्ताक्षरका लागि यसअघि गरेको प्रस्तावबारे निर्णय गर्न आग्रह गरेको बताउनुभयो। लेबनानमा रहेका नेपालीहरूको सुरक्षा तथा समस्या समाधानका लागि श्रम समझदारी पत्रमा हस्ताक्षर गर्न आवश्यक हुने गोजाइलले बताउनुभयो। शिष्टाचार भेटका क्रममा श्रम समझदारी पत्रमा हस्ताक्षर गर्न सरोकारवालाहरूसँग वृहत छलफल गरी छिटो टुङ्गोमा पुगिने मन्त्री श्रेष्ठले बताउनुभयो। त्यस्तै मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीबाट फर्किएकाहरूको पुनः एकीकरण योजनामा सरकार रहेको बताउनु भएको छ। यही मङ्सिर 16 र 17 गते राजधानीमा हुने द्विपक्षीय श्रम सम्झौता सम्बन्धी संयन्त्र नेपाल कतार संयुक्त कार्य समितिको बैठक तयारीका सिलसिलामा सरोकारवालाहरूसँग भएको छलफलमा उहाँले विदेशमा श्रम गरेर फर्किएकाहरूलाई त्यहाँ जानेको सिपको बजार सुनिश्चित गर्न पुनः एकीकरण योजना सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। वैदेशिक रोजगार व्यवसायीहरू बीचको अस्वस्थ प्रतिस्पर्धाप्रति असन्तुष्टि जनाउँदै मन्त्री श्रेष्ठले वैदेशिक रोजगार सम्बन्धी कानूनको कडाइका साथ कार्यान्वयन गरिने दृढता व्यक्त गर्नुभयो। उहाँले भिजिट भिसामा नेपालीलाई विदेश पठाउन सघाउने वैदेशिक रोजगार व्यवसायीलाई कारवाही गर्ने चेतावनी पनि दिनुभयो। कतार प्रहरीमा रोजगारीका लागि नेपालीलाई प्राप्त अवसर गुम्न नदिनेमा जोड दिँदै उहाँले वैदेशिक रोजगारीका लागि दक्ष जनशक्ति उत्पादन गर्न तालिम केन्द्रको विकेन्द्रीकरण, कतार भिसा सेन्टर सम्बन्धी कार्यको व्यवस्थापन, विदेशमा कार्यस्थलमा हुने मृत्यु, घाइते, अङ्गभङ्ग हुने लगायतका श्रमिकले झेल्नु परेका समस्या, पीडितको न्यायमा सहज पहुँच सुनिश्चित गर्नुपर्ने र उद्धारका लागि संयन्त्र स्थापना अपरिहार्य भएको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अत्यावश्यक काम बाहेक विदेश नजान अपील गरेको छ। मन्त्रालयले बुधबार एक विज्ञप्ति जारी गर्दै कोभिड-19 को ओमिक्रोन भेरिएन्टको संक्रमणलाई दृष्टिगत गर्दै अत्यावश्यक काम बाहेक विदेश भ्रमण नगर्न तथा सावधानी अपनाउन अपील गरेको हो। केही दिन अघि मात्रै अफ्रिकी मुलुकमा पहिचान गरिएको ओमिक्रोन भेरिएन्ट साउथ अफ्रिका तथा एसियाका केही मुलुकहरूमा तीव्र रूपमा फैलिएको छ। उक्त भेरिएन्ट नेपालमा फेला परि नसकेको र आवश्यक निगरानी तथा परीक्षणको दायरालाई फराकिलो पारिएको मन्त्रालयले जनाएको छ। नेपालीहरूको रोजगारीको आकर्षक गन्तव्य दक्षिण कोरिया र साउदी अरबमा पनि ओमिक्रोन पहिचान भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अस्ट्रेलिया र जापान सरकारले पनि विदेशी विद्यार्थीलाई आवजावतमा रोक लगाएको छ। ओमिक्रोन भाइरसको संक्रमण फैलन सक्ने जोखिम बढेको भन्दै दुवै मुलुकले विद्यार्थी तथा अन्य प्रयोजनका लागि जान चाहने विदेशीलाई प्रवेशमा रोक लगाएको हो।
वैदेशिक रोजगार विभागले राहदानीको म्याद सकिने अवधि कम्तीमा 3 वर्ष बाँकी नरहेकाहरूलाई राहदानी नवीकरण गर्न आग्रह गरेको छ। इजरायलका दीर्घकालीन स्याहार केन्द्रका लागि पिवाद्वारा छनौट भएका उम्मेद्वारहरूमध्ये रोजगारदाताबाट स्ट्यान्डर्ड इम्प्लोइमेन्ट कन्ट्र्याक्ट SEC प्राप्त हुने उम्मेद्वारहरूको प्रवेशाज्ञा जारीका लागि सम्बन्धित निकायमा प्रक्रिया थालनी गर्ने समयमा कम्तीमा 3 वर्ष हुनुपर्ने विभागको प्रकाशित सूचनामा उल्लेख छ। विभागले छनौट भएकाहरूले काठमाडौँका विभिन्न 5 अस्पतालहरूमा कोरोना विरुद्धको खोप लगाउन सक्ने व्यवस्था पनि गरेको छ। काठमाडौँको वीर अस्पताल, निजामती सेवा अस्पताल मिन भवन, नेपाल प्रहरी अस्पताल महाराजगंज, वीरेन्द्र अस्पताल छाउनी र सशस्त्र प्रहरी बल अस्पताल बलम्बुमा खोप लगाउने व्यवस्था गरिएको विभागले जनाएको छ। इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार पठाउने प्रयोजनका लागि पिवाद्वारा छनौट भएका र कोरोना विरुद्धको खोप लगाउन बाँकी उम्मेद्वारहरूलाई खोप लगाउनका लागि पनि विभागले अनुरोध गरेको छ। पिवासँगको नियमित छलफलको जानकारी गराउँदै विभागका इजरायल शाखा प्रमुख डम्बर सुनुवार भन्नुहुन्छ।
अब पिवासँगको छलफल भनेको हाम्रो निरन्तर प्रक्रियाभित्रै पर्छ। यो प्रोटोकलमा व्यवस्था भएका विषयमा छनौट प्रक्रियाका विभिन्न चरणहरूमा आइपर्ने केही अप्ठ्याराहरू अथवा छनौट प्रक्रियाले प्राप्त गरेको उपलब्धिहरूको बारेमा अपडेट गर्ने र आगामी बाँकी चरणहरूलाई कसरी अगाडि बढाउने लैजाने भन्ने विषयमा हाम्रो विशेष चर्चा केन्द्रित रहन्छ। विभिन्न छनौट प्रक्रियाका चरणहरू पार गर्दै हामीले 1175को संख्यामा जसरी इजरायलको तर्फबाट पिवाले चिट्ठा प्रणालीबाट छनौट गरेर चाहिँ नाम विवरण हामीलाई उपलब्ध गराउनु भयो। उहाँहरूको स्वास्थ्य परीक्षणको कार्य सम्पन्न भएको छ र स्वास्थ्य परीक्षणको नतिजाहरू पिवाले उपलब्ध गराइदिनु भएको फर्मेटमा हामीले पिवालाई उपलब्ध गराइसक्यौँ। बाँकी काम भनेको अब पिवाबाट स्ट्यान्डर्ड इम्प्लोइमेन्ट कन्ट्र्याक्ट भनिन्छ, त्यो एउटा करार पत्र हो। त्यो प्राप्त भएपछि बाँकी काम फेरि अगाडि बढ्छ। छनौटको प्रक्रिया एक खालको सम्पन्न भयो, तथापि दुई चरणहरू अझै बाँकी छन्। त्यो भनेको 1175को संख्यामा जसरी स्वास्थ्य परीक्षण भयो त्यसबाट पनि जुन तथ्याङ्क हामीले पिवालाई उपलब्ध गराएका छौँ त्यहाँबाट रोजगारदाताको तर्फबाट करार सम्झौतामा हस्ताक्षर भएर आइसकेपछि चाहिँ हामीलाई फलानु फलानु कामदारहरू चाहिँ अब करार पत्रमा हस्ताक्षर गरिसक्नु भएको हुनाले उहाँहरू चाहिँ इजरायलतर्फ प्रस्थान गर्ने अवस्था बन्यो भन्ने एउटा कुरा हो। तथापि एउटा अर्को पनि एक तह बाँकी हुन्छ। त्यो भनेको आवश्यक डकुमेन्टहरू, कागजातहरू संलग्न गरेर हामीले नेपाल स्थित इजरायली राजदूतावासमा भिसा जारी गर्नको निम्ति हामी कागजपत्रहरू पठाउँछौँ। भिसा जारी भएन भने त्यहाँ पनि एक खालको एउटा अवरोध हो अथवा त्यो छनौटको एउटा अन्तिम खुड्किलो। त्यसमा पनि उहाँहरू चाहिँ सफल हुनुभयो भने अनि उहाँहरूको लगभग लगभग इजरायल प्रस्थानको टुङ्गो लाग्छ।
कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमण विश्वका विभिन्न मुलुकमा देखिसकेको छ। अब यसले इजरायल जाने प्रक्रियालाई के प्रभाव पार्न सक्छ?
निश्चय नै यो विश्वव्यापी रूपमा फैलेको कोभिड-19 को महामारीको प्रकोप र त्रास त सबैतिर छँदैछ। यस विषयमा विभाग विशेष गरी अत्यन्तै चनाखो जानकारीका लागि हामीले सम्बन्धित निकायसँग छलफल गऱ्यौँ र विभागसँग विभिन्न सम्बन्धित निकायका पदाधिकारीको उपस्थितिमा जुन मिटिङमा पनि केही थोरै छलफल भयो, तर हामीलाई अहिले आजको मितिसम्म त्यस्तो कुनै जानकारी आएको छैन। यो थर्ड भेरिएन्टकै कारणले इजरायल जानको निम्ति छनौटमा पर्नुभएका सहायक कामदारहरूको प्रस्थानलाई अवरोध गर्छ, यसलाई फलानु मितिदेखि रोक्नुपर्ने अवस्था बन्छ भन्ने कुराको छलफल चलेन। अर्थात् यो स्वाभाविक रूपमा अगाडि जसरी छनौट प्रक्रियाले यो चाहिँ आकार लियो त्यो हिसाबबाटै अगाडि बढिरहेको अवस्था हो। भोलिको दिनमा कस्तो सूचना आउँछ भन्ने विषय त पर्खनै पर्छ।
अब अन्त्यमा निर्देशकज्यू, इजरायल जानका लागि छनौट भएका तर चिट्ठा प्रणालीमा नपरेका कामदारहरूलाई पनि इजरायल पठाउनलाई पहल गरिने भनेर मन्त्रीज्यूले भन्दै आउनुभएको छ। यो विषयमा विभागसँग त्यस्तो केही छलफल भएको छ?
त्यो विषयमा छलफल चलेको अहिले छैन। उहाँहरूको भनाइ के रहेको छ भने पहिलो चरणमा छनौटमा पर्नुभएका कामदारहरूको प्रस्थानकै अवधि बाँकी रहेको हुनाले हामीले पहिला एउटा पुलको निर्माणै गरिसकेका छैनौँ। जबसम्म छनौटमा परिसक्नुभएका कामदारहरू इजरायल प्रस्थान गरेर आफ्नो कार्यस्थलमा आफ्नो जिम्मेवारी निर्वाह गर्न प्रारम्भ गर्नुहुन्छ, इजरायल सरकारलाई अझै पनि ठुलो सङ्ख्यामा केयर गिभर लगायतका अन्य श्रमिकहरूको आवश्यकता परेकै छ। त्यसका विषयमा छलफल गर्न सकिन्छ, तर हामीले सुरुका कामहरू नै सम्पन्न गर्न नसकेको हुनाले त्यो विषयमा अहिले नै अगाडि नै छलफल गरेर यसै गर्ने भन्नेतर्फ अहिले अगाडि बढ्नु उपयुक्त समय आइसकेको छैन भन्ने जानकारी छ हामीलाई। त्यसै हुनाले मन्त्रालयबाट पनि थप निर्देशन अथवा सम्बन्धित निकायसँग वैदेशिक रोजगार विभागले यस विषयमा प्राथमिकताका साथ अगाडि बढाइरहेको अवस्था होइन। तर त्यसो भन्दैमा अब होइन, त्यो अवस्था छैन, समाप्त भयो भन्ने पनि होइन। विभागले उपयुक्त समयमा आवश्यकता अनुसारको समन्वय निरन्तर जारी राख्छ।
हे विदेश जाने दाजुभाइ दिदीबहिनी, अहिले कुन देश जाने, के काम गर्ने जानिराखौँ पहिले। ज्ञान र सिप छ कि छैन गर्नुपर्ने कामको पक्का गरी जानुपर्छ। पाउने कति दाम हो, भाषा धर्म रीतिरिवाज बुझी जानुपर्छ। जानेकाले कमाइ ल्याउँछ, नजान्ने चाहिँ मर्छ। पठाउने मेनपावर कुन हो, दर्ता छ कि छैन, अभिमुखीकरण तालिम पहिला नलिई भएन। स्वदेशकै विमानस्थलबाट अघि बढौँ, पासपोर्ट भिसा बिमा अनि श्रम स्वीकृतिको सकल साथमै फोटोकपी घरमा राख्नु ठिक हो। होस पुर्याए पौडिन्छौँ सुखमा, होस नगरे जिन्दगी दुःखमा, फुल अलमलमा नभुल।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगार कार्यालय ताहाचलमा अनुगमन गरी सेवालाई व्यवस्थित र पारदर्शी गर्न निर्देशन दिएपछि केही सुधार भएको सेवाग्राहीले बताएका छन्। सो निर्देशनपछि विदेश जाने युवाले भोग्ने शास्ति कम गर्न श्रम स्वीकृति लिने प्रक्रियागत काम आधा घटाइएको छ, जसबाट घण्टौं लाइन बस्नुपर्ने बाध्यता हट्ने विश्वास गरिएको जानकारी गराउँदै निमित्त कार्यालय प्रमुख मुक्ता बाँसकोटा भन्नुहुन्छ।
पहिला हामीले 4 लेयरमा काम गर्थ्यौँ भन्नाले 4 लेयर भनेको हाम्रो फ्रन्ट लाइनमा कम्प्युटर अपरेटरहरू बस्नुहुन्छ, त्यसपछिको सेकेन्डमा सुपरस्टाफहरू बस्नुहुन्छ, थर्ड पोजिसनमा हाम्रो देश अनुसारको साउदी, कतार, दुबई, बहराइन, कुवेतको चाहिँ भाषा ट्रान्सलेट गर्नुपर्छ के, त्यसले गरेर ट्रान्सलेटमा जान्छ गरेर थर्ड स्टेप हो। अनि लास्टमा सेक्सन अफिसरले एप्रुभ गर्नुहुन्छ, त्यसले गर्दा फोर्थ स्टेपसम्म काम गर्दाखेरि स्लो भयो, लाइन बस्दाखेरि मान्छे घन्टौँ बस्नु पर्यो भनेर अनि हामीले त्यसलाई चाहिँ नि 2 लेयरमा गऱ्यौँ। यसको मतलब चाहिँ नि कम्प्युटर अपरेटरले हेर्नुभयो भने पनि यदि भाषा आवश्यक नपरेको अवस्थामा एप्रुभमा जान्छ सेक्सन अफिसरकोमा, यदि भाषा पर्यो भने भाषा अनुवादककोमा जान्छ र त्यसपछि एप्रुभ गर्नेमा गएपछि 3 स्टेपमा सक्छ। 2 लेयर र 3 लेयर भनेको त्यही हो। आवश्यकता नपरेको अवस्थामा सुपरस्टाफले पनि डाइरेक्ट पठाउन सक्नुभयो सेक्सन अफिसरकोमा, कम्प्युटर अपरेटरले पनि डाइरेक्ट सेक्सन अफिसरमा पठाउने भएर 2 लेयरमा काम गर्दाखेरि अहिले पहिलाभन्दा चाहिँ अलिक धेरै सहज भएको छ। लाइन बस्नेलाई अलिक कम लाइन बस्नुपर्छ। 12-1 बजी नै हाम्रो अलि त्यो लाइन होल भइसकेको हुन्छ। पहिला त नत्र 5-6 बजीसम्म हुन्थ्यो। अहिले चाहिँ नि अब पासपोर्टभित्र पसेपछि बाहिर निस्कनलाई धेरै लङ टाइम कुर्नु पर्दैन। बिहान एक सिफ्ट, दिउँसो एक सिफ्ट अथवा बेलुका एक सिफ्ट भनिन्थ्यो नि, त्यो सिफ्ट चाहिँ होइन, सिफ्ट गरेको होइन, लेयर मात्रै हो के। भनेको 4 स्टेपमा काम सक्छ भने अहिले हामीले 2 स्टेपमा सक्ने बनाएको छौँ।
आवश्यकता अनुसारको सिफ्टको व्यवस्था कस्तो भन्ने बारे त उहाँले जानकारी गराउनुभयो, तर टोकन प्रणालीमा सुधार के छ भनेर जिज्ञासा गर्दा सेवाग्राहीले अनलाइन फारम भरेर ई टोकन अर्थात् विद्युतीय पालो प्रणालीको व्यवस्था रहेकोमा अनलाइन र अफलाइन टोकनका आधारमा सेवा दिने व्यवस्था गरिएको उहाँ जानकारी गराउनुहुन्छ।
पहिला हामीले अफलाइनमा 400 छोड्दाखेरिमा त्यहाँ अब हामीले भिडभाड थेक्नै सकेनौँ। 12-1 बजे नै मान्छेहरू 20-30 जनाको चाहिँ थुप्रो लाइन आउँथ्यो, टोकन पुगेन भनेर। यो दसैँ तिहारपछि छठपछि चाहिँ अनि मान्छेको फ्लो अलिक बढेको भएर अहिले हामीले बिहान 9 बजे सधैँ अफलाइनको टोकन छोड्छौँ। अनि अनलाइनको भनेको चाहिँ हप्तामा एक दिन फ्राइडे छोड्छौँ। अनि अफलाइनलाई नै हामीले बढाएर एकैचोटि अहिले बिहानको 600 छोडिदिन्छौँ। त्यसले गरेर फाटाफुट्ट आए मात्र नत्र भने 600 चाहिँ पुगिरहेछ। दुई लेयरमा काम गर्दाखेरि अहिले यस लाइन चाहिँ नि 1 बजीसम्ममा लाइन सक्छ।
अब पालो उद्यम कथाको। केही वर्ष अघि वैदेशिक रोजगारीका लागि कतार पुगेर कडा मेहनत गर्नुहुने सिन्धुपाल्चोक भोटेचौरका विनोद धिमाल अहिले स्वदेशको आफ्नै ठाउँमा रमाउँदै पसिना बगाउँदै हुनुहुन्छ। तरकारी खेतीसँगै गाई र भैँसी पालन समेत थप्नु भएका विनोद धिमालको उद्यम कथा आजको कार्यक्रममा।
गाई भन्दा पनि गाई भैँसी फार्म नै भनौँ, भैँसी फार्म हो। अहिले हाम्रो 20 वटा भैँसी र 4 वटा गाई छ। दुध उत्पादन हो हाम्रो यतापट्टि हो भने सँगसँगै हामीले तरकारी खेती पनि गरेका छौँ। हाम्रो चाहिँ 13 वटा टनेल छ, खुल्लामा पनि हुन्छ। 10 रोपनीको हाराहारीमा छ होला सर तरकारी खेती। तरकारी खेती चाहिँ हाम्रो पहिल्यैदेखि थियो अनि सँगसँगै पशुपालन पनि लिएर जाउँ भनेर हामीले संरचना बनाएर काम सुरु भएको चाहिँ 1 वर्ष भयो। अब विदेश नजाने भन्ने प्लान हो।
स्वदेशमै केही गर्ने सोच बनाइरहनुभएका धिमाललाई नगरपालिकाको सहयोग र तालिमले कृषि गर्न थप प्रेरित गरेको थाहा हुन्छ। अहिले परिवार सहित स्वरोजगार भएको र अर्को एक परिवारलाई पनि रोजगार दिइरहेको बताउने धिमाल कृषि उद्यमको सुरुवात र लगानीबारे भन्नुहुन्छ।
हाम्रै मेलम्ची नगरपालिका कृषि शाखाले मल्चिङ प्लास्टिक, थोपा सिँचाइ लगायतका सामग्रीहरू अनुदानमा दिएको थियो, त्यहीँबाट सुरु गरेका हौँ एउटा दुईटा टनेल हुँदै। अहिले हाम्रो लगानी चाहिँ 60 लाखभन्दा माथि नै छ होला। केही पैसा चाहिँ वैदेशिक रोजगारबाट आएको पनि हो र अरू पैसा चाहिँ स्थानीय सहकारीबाट अनि बैङ्कबाट पनि हामीले लिइरहेका छौँ। आफ्नै गाउँमै भएको हुँदाखेरि हाम्रो फ्यामिली पनि सबैजना स्वरोजगार हुनुभएको छ, प्लस हामीले बाहिरको पनि एउटा परिवारलाई चाहिँ दुईजनालाई रोजगार दिइरहेका छौँ।
तरकारीमा आउँदो सिजनको बजार अनुमान गर्न गाह्रो भएकाले उतार चढाव पनि बेहोर्नुपर्ने हुन्छ भन्ने धिमालले तरकारी सँगसँगै गाई भैँसी पालनलाई किन जोड्नु भयो त?
अब जस्तै गाई भैँसीको मलहरू भयो, त्यो व्यवस्थापन पनि भयो, दुधबाट हुने उत्पादनलाई चाहिँ अलिकति प्लस पोइन्ट पनि भयो तरकारी खेतीको लागि। तरकारीबाट पनि आम्दानी नियमित गर्न सकियो, यता दुधबाट पनि हुँदाखेरि यसले चाहिँ ब्यालेन्स गर्नलाई सजिलो हुन्छ भनेर हामीले दुइटै व्यवसाय सँगसँगै गरेका हौँ। तरकारीमा चाहिँ बजारमा जस्तै कुन समयमा के हुन्छ अलिकति अन्दाज लगाउनलाई अलिकति गाह्रो हुँदाखेरि जस्तै यो वर्ष जुन अफ सिजनमा पनि एकदमै न्यूनतम मूल्यमा आएर टमाटरको अलिकति समस्या बेहोर्नु पर्यो। दुधको चाहिँ सदाबहार जस्तै हुन्छ, मूल्यमा त्यति घटबढ नहुने हुँदा दुधको चाहिँ राम्रो हुन्छ। तरकारीमा चाहिँ कहिलेकाहीँ अब बढी पनि हुनसक्छ, कहिलेकाहीँ कमी नै हुनसक्छ।
तरकारी खेती छ, पशुपालन छ, थुप्रै लगानी छ, तर आम्दानी कस्तो छ त भन्ने जिज्ञासा राख्दा उहाँ भन्नुहुन्छ,
फाइदाको हिसाबले किनभने यसमा दुःख मेहनत गर्दै अनुभव बटुल्दै बिस्तारै बढाउँदै लिएर जाने कुरा हो। सोचे जस्तो भइरहेको छ। जस खाडीमा गएर न्यूनतम पारिश्रमिकमा काम गर्नुभन्दा चाहिँ आफ्नै देशमा यतिको काम गरेर चाहिँ हामी चाहिँ सन्तुष्टै छौँ। जे होस् आम्दानी सोचे जस्तै भइरहेको छ।
आफ्नो ठाउँबाट उत्पादन बजार पुर्याउन बर्खामा केही असहज भए पनि अन्य समय सहज भएको र राजधानी काठमाडौँको बजारमा पहुँच भएको उहाँ बताउनुहुन्छ।
काठमाडौँबाट हाम्रो त्यही 32-33 किलोमिटरको दूरीमा छ हाम्रो, ठ्याक्कै काठमाडौँ जिल्लासँग जोडिएको वडा हो मेलम्ची नगरपालिकाको हाम्रो वडा चाहिँ। मार्केट चाहिँ काठमाडौँ नै हुन्छ। त्यो हुनाले बर्खामा चाहिँ अलिकति समस्या भए पनि हिउँदमा गाडीहरू गइरहने हुनाले हामीलाई त्यति समस्या छैन। 3 दिने ट्रेनिङ पनि लिएको छु तरकारी खेतीको। अनि हामीलाई चाहिँ मेलम्ची नगरपालिकाको प्राविधिक सरहरू हुनुहुन्छ, हामीलाई केही समस्या पर्यो भने उहाँलाई खबर गर्दाखेरि फिल्ड भिजिट नै गरेर साथ सहयोग उहाँहरूले गरिरहनु भएको छ।
अब वैदेशिक रोजगारमा नजाने भई उद्यममा लाग्नुभएका धिमाल आफ्नो वैदेशिक रोजगारबारे बताउँदै भन्नुहुन्छ,
कतार 2012 सालमा गएको, 12 सालमा गए पछाडि एक छुट्टी आएर फेरि फर्केर गएर 4 वर्ष बस्यौँ। कतार जाँदाखेरि मेरो न्यूनतम नै के पारिश्रमिक, विदेशमा मात्र कति बस्ने, आफ्नै देशमा पनि आफ्नै ठाउँमा पनि केही काम गरौँ, उद्यमशीलताको काम गरौँ, आफू स्वरोजगार हुने अरूलाई पनि रोजगार दिन सक्ने गरी काम गरौँ भन्ने लक्ष्यका साथ चाहिँ अलिकति रिस्क नै लिएर व्यावसायिक नै हिसाबले अगाडि बढ्नको लागि काम गरेको हो। अब विदेश चाहिँ नजाने भन्ने प्लान हो।
आउँदो सालदेखि मासिक 1 देखि 1.5 लाखसम्मको आमदानी गर्न सकिने अवस्था हुने बताउँदै धिमाल भन्नुहुन्छ, तरकारी उद्यममा जति चुनौती छ त्यत्तिकै अवसर पनि छ।
हामी अब बढाउँदै पनि छौँ। हामीले जति सोचेको, जति अब यसमा जति अवसर छ त्यतिकै चुनौतीहरू पनि सामना गर्नु परिरहेको छ। अहिले 60 लाखभन्दा माथिको लगानी छ। यो एक हिसाबले ठुलै लगानी हो हाम्रो एरियामा। अहिलेको हिसाबले जाँदाखेरि जस्तै 1 लाखदेखि 1.5 लाखसम्म चाहिँ बचाउन सकियो भने त्यो टार्गेट चाहिँ छ आगामी वर्षमा।
विनोद धिमाल भन्नुहुन्छ, सामान्य वैदेशिक रोजगारको विकल्प यहीँ पनि छ। विदेशमा पनि सजिलो त छैन, फेरि यहाँको उद्यम दिगो हुन्छ।
विदेशमा पनि सजिलो छैन। अब हामी नेपालीहरू चाहिँ धेरै जसो जस्तै मेरो अनुभवमा चाहिँ अर्ध दक्ष अथवा अदक्ष कामदारहरू चाहिँ विदेशमा धेरै जाने हो। विदेशबाट आए पछाडि पनि के गर्ने कसो गर्ने भन्ने एउटा समस्या हुन्छ। त्यो हुँदाखेरि अब आफ्नै देशमा व्यावसायिक हिसाबले अलिकति लङ लास्टिङ हुने गरी कुनै व्यवसाय गरेर चाहिँ राम्रो हुन्छ। वैदेशिक रोजगार मात्र विकल्प होइन, मेरो अनुभवले पनि त्यही भन्छ। सुरुवात गर्न सक्यो भने बढाउँदै जाने कुरा हो, हुन्छ आम्दानी।
दुःख हुँदै हुन्न सिपले निखारियो भने,
निखारियो भने, हो दुःख हुँदै हुन्न सिपले निखारियो भने,
बल्छ जीवन अनुभवले तिखारियो भने,
बल्छ जीवन अनुभवले तिखारियो भने,
विदेशमा जानेको ज्ञान स्वदेशमा साटौँ,
विदेशमा जानेको ज्ञान स्वदेशमा साटौँ, मिलिजुली समृद्धिका पोयाहरू बाटौँ,
मिलिजुली समृद्धिका पोयाहरू बाटौँ, सुख यही छ वरिपरि हाम्रै आँखा नेर,
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर, सिपसँगै मेहनत गरौँ अब हेर, सिपसँगै मेहनत गरौँ अब हेर, सिप सिकौँ दक्ष बनाऊ।
लौ त आजलाई हामी कार्यक्रमबाट बिदा हुन्छौं। केही सोध्न परे 9886462508 मा फोन गर्नुहोस् है। यो कार्यक्रम तपाईले रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। कार्यक्रम वैदेशिक रोजगारी रेडियो कार्यक्रम युट्युब च्यानलबाट समेत सुन्न सकिन्छ। साथै कार्यक्रमको फेसबुक पेज र रेडियोको वेबसाइटबाट समेत यो कार्यक्रम सुन्न सकिन्छ। अहिलेलाई कार्यक्रमबाट संयोजक अमरध्वज लामा, सहकर्मी सम्झना गौतम, अच्युत अर्याल, हेमन्त उप्रेती सहित मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।